रहेछ, उहाँ यति गैर जिम्मेवारी मन्त्री हुनुहुने रहेछ।
हजुर हजुर
हामी दलितवादी र पिछडा वर्गलाई त उहाँले जनता नै ठान्नु हुँदो रहेछ क्या, उहाँहरूले यिनी मागै होइनन् भन्ने ठान्नु हुने रहेछ।
अँ हजुर
त्यो भए हुनाले हामी अहिले 121 दिन यहाँ बस्न बाध्य भएका छौँ।
हजुर
यो उहाँकै कारण हो।
हजुर हजुर। तपाईँहरूको मन्त्रीको नाम लिन सक्नुहुन्छ तपाईँले? हजुर
हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता हुनुहुन्छ भन्ने कुरो त तपाईँहरू सबैलाई थाहा छ।
हजुर हजुर। सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौं माइतीघर मण्डला अगाडि। यहाँ विगत लामो समयदेखि ओबिसी महासङ्घका अध्यक्ष सदस्यदेखि उहाँहरूका कार्यकर्ताहरू चाहिँ यहाँ विगत लामो समयदेखि माइतीघर मण्डलामा आन्दोलन आफ्नो मागहरू बोक्दै आन्दोलनरत बाटोमा शान्तिपूर्ण धारणा गर्दै बसिराख्नु भएको छ। हामी केही छलफल लिनेवाला छौँ।
नमस्कार हजुर, मेरो नाम गोपाल प्रकाश सुनार।
हजुर हजुर
म यो ओबिसी महासङ्घ अन्तर्गत आज 121 दिनसम्म यो माइतीघर मण्डलामा आन्दोलनरत एउटा आन्दोलनकारी र हामी आज 121 दिन पुग्दै गर्दा माइतीघर मण्डलामा आज असार 15, यो नेपालीहरूको कृषकहरूको महान दिन पनि मानिन्छ यसलाई।
हजुर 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 हजुर
यो दिनमा पनि हामी एउटा खेतबारीमा नगइकन दलितवादी र पिछडा वर्गका मागहरू पनि हाम्रो यो खेतबारी जस्तै हो, यो हाम्रो धान जस्तै उब्जाउनुपर्छ, यिनीहरूका अधिकारहरू सुनिश्चित गर्नलाई पनि हामी यहाँ सङ्घर्ष गर्नुपर्छ भन्ने ढङ्गले आज हामी तिनवटा समुदायका आन्दोलनकारीहरू जसको नेतृत्व, जुन समुदायको नेतृत्व गरेर आज हामी यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर हजुर
हामी निरन्तर रूपमा 121 दिनसम्म यी समुदायको, यी वर्गको उत्थानको लागि, यी लक्षित वर्गहरूको उत्थानको लागि हामी माग लिई हामी यो माइतीघर मण्डलामा यो धुलो धुवामा, यो चाहिने बर्खा मासको यो समयमा पनि हामी यहाँ उपस्थित भएका छौँ र यो सरकारको विरुद्धमा हामी यो माइतीघर मण्डलामा छौँ।
हजुर हजुर। 121 दिन हुँदा पनि तपाईँहरूलाई नेपाल सरकारले केही आश्वासन या भनौँ तपाईँहरूको माग सम्बन्धी चाहिँ कुनै पनि तपाईँहरूलाई चासै नदिएको अवस्था हो अहिले?
अब आज मात्रै सुन्नमा आएको हाम्रो यो आरक्षण पीडित, कोशी टप्पु आरक्षण पीडितका दुईजना प्रतिनिधि पात्र आएर बस्नुभएको थियो विगत 5-7 दिन पहिलादेखि।
हजुर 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 हजुर
यो सरकारको नियतमा भर पर्ने कुरा हो, यो सरकारको नेतृत्व गर्ने व्यक्ति कस्तो छ भन्ने कुरामा भर पर्ने कुरा हो।
हजुर हजुर
यो सम्बन्धित मन्त्रालय जुन आन्दोलनसँग सम्बन्धित मन्त्रालय छ त्यो मन्त्रालयको मन्त्रीको नियतमा भर पर्ने कुरा रहेछ क्या।
हजुर हजुर
उहाँ वन मन्त्रालय अन्तर्गत पर्थ्यो, यो आरक्षणको चाहिँ समस्या लिएर आउनु भएको थियो, उहाँ वन मन्त्रालयको अन्तर्गत पर्थ्यो।
हजुर
उहाँहरू हिजो नै चाहिँ आज बिहान नै उहाँलाई चाहिँ जुस खुवाएर सरकार एकदम चाहिँ पोजिटिभ भएर, सरकार एकदम जिम्मेदार भएर उहाँलाई चाहिँ यहाँबाट बिदाई गरियो।
हजुर हजुर हजुर
हाम्रो मन्त्रालय सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयको जुन लिडर हुनुहुन्छ, जुन मन्त्री हुनुहुन्छ, उहाँ हामीप्रति गैर जिम्मेवारी हुनुहुन्छ भन्ने कुरो हामीलाई महसुस भयो।
हजुर हजुर
किनकि यही सरकारभित्रमा पनि कोही चाहिँ एकदमै चाहिँ वफादार नेताहरू हुनुहुन्छ, उहाँ जनताप्रति उत्तरदायी नेताहरू हुनुहुने रहेछ भने कोही नेताहरू चाहिँ के हुनुहुने रहेछ त भन्दा यो जनता जनता होइनन् भन्ने टाइपको नेताहरू हुनुहुने रहेछ क्या।
हजुर हजुर हजुर
त्यो भए हुनाले हामी 121 दिनसम्म आज यो हाम्रो मन्त्रीको अब उहाँहरूले हाम्रो विषयमा पनि चासो लिनु भएन भने अब उहाँको 121 होइन, उहाँहरूलाई हामीले जति दिन हुन्छ त्यति दिन चाहिँ हामीले पुत्ला जलाएर पुत्ला दहन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ क्या।
हजुर
यहाँ
हजुर हजुर। तपाईँहरूलाई अहिले मान्छे नगनेको अवस्था हो त्यसो भए?
हामीले त्यही महसुस गरेका छौँ।
हजुर
कसैका मागहरूलाई 2-4 दिन 5-7 दिनमै सम्बोधन गर्न सक्ने यो सरकारले, अब कसैका मागहरू यो दलितवादी र पिछडा वर्गका मागहरू हुन् भनेर यो समुदायले केही गर्न सक्दैन भन्ने तरिकाले हो कि, या चाहिँ यो समुदायलाई चाहिँ आजसम्म हामीले शासक वर्गमै राख्नुपर्छ, शोषित वर्गमै राख्नुपर्छ भन्ने मनसायले हो।
हजुर हजुर हजुर
उहाँहरूले हाम्रो मागप्रति त्यति चाहिँ चासो राखेको हामी आन्दोलनकारीले देखिनौँ। चासो राखेको देखेको भए त 121 दिन हामी यहाँ बस्नै पर्दैन थियो नि।
हजुर
हाम्रा मागहरूलाई उहाँले सम्बोधन गरिदिएको भए 121 दिन यहाँ बस्नु पर्थ्यो त, पर्दैन थियो नि।
हजुर
त्यो भए हुनाले हाम्रा मागहरूप्रति, यो दलितवादी र पिछडा वर्गका मागहरूप्रति हाम्रो जसले लिडिङ गरिरहनु भएको छ, हाम्रो नेतृत्व जो हुनुहुन्छ, मन्त्रालयमा बस्नुभएको छ सिंहदरबारमा, उहाँ यति नालायक मन्त्री।
हजुर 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 हजुर
हुनुहुने रहेछ।
हजुर।
उहाँ यति गैर जिम्मेवारी मन्त्री हुनुहुने रहेछ।
हजुर।
हामी दलितवादी र पिछडा वर्गलाई त उहाँले जनता नै ठान्नु हुँदो रहेछ क्या। उहाँहरूले यिनी मागै होइनन् भन्ने ठान्नु हुने रहेछ।
हजुर।
त्यो भए हुनाले हामी अहिले 121 दिन यहाँ बस्न बाध्य भएका छौँ।
हजुर।
यो उहाँकै कारण हो।
हजुर। तपाईँहरूको मन्त्रीको नाम लिन सक्नुहुन्छ तपाईँले? हजुर।
हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता हुनुहुन्छ भन्ने कुरो त तपाईँहरू सबैलाई थाहा छ।
हजुर। हजुर हजुर।
उहाँलाई त अब के भन्ने?
हजुर। तपाईँहरूको राजकुमार गुप्तासँग केही संवाद भएको छ कि छैन अहिलेसम्म?
अब हामीले राजकुमार गुप्तासँग 121 दिनमा कमसेकम 10औं पटक भेटिसक्यौँ।
हजुर।
उहाँ हाम्रो मागप्रति पोजिटिभ हुँदै हुनुहुन्न के?
हजुर हजुर।
हुँदै हुनुहुन्न। किन हुनुहुन्न भने हाम्रा यी मागहरू सम्बोधन भएको खण्डमा
हजुर।
उहाँ पनि पिछडा वर्गकै हुनुहुन्छ। उनीलाई पिछडा वर्गको प्रतिनिधित्व गरेर संसदमा आउनु भएको छ, मन्त्री हुनु भएको छ।
हजुर। हजुर। हजुर।
तर उहाँ त्यो कुर्सीमा गएर बसिसकेपछि जसले चाहिँ नेतृत्व बनाएर पठाएको थियो त्यो वर्गलाई उहाँले बिर्सिनु हुने रहेछ।
हजुर। हजुर हजुर।
र उहाँको यो रवैया, उहाँको जुन यो व्यवहार जुन छ, अब यसप्रति त हामी आजित भइसक्यौँ।
हजुर। हजुर।
उहाँहरूलाई हामीले सक्दैनौँ।
हजुर।
अब उहाँहरू कोबाट सञ्चालित हुनुहुन्छ? उहाँ स्वविवेकवाला होइन।
हजुर।
अब उहाँलाई हामीले यहाँबाट केही भन्न चाहँदैनौँ। उहाँले हाम्रा मागहरू वनमन्त्रीले जसरी चाहिँ नि वनमन्त्रीले चाहिँ एउटा आरक्षकमा एउटा शुक्ला फाँटमा बसेका जनताहरूको मागलाई सम्बोधन गरेर पठाउनु भयो आज।
हजुर।
त्यसै गरी सङ्घीय मामिला मन्त्रीले यी तीनवटा विकास समितिका कर्मचारी र पदाधिकारीहरू र यो सिङ्गो दलितवादी र पिछडा वर्गलाई अबको केही दिनभित्रमा उहाँले पनि हाम्रा मागहरू सम्बोधन गर्नुहोस्। यदि तपाईँले यी मागहरू हामीलाई चाहिँ चुस खुवाएर यहाँबाट पठाउन सक्नु भएन र आश्वासन दिन सक्नु भएन भने यो 121 दिन होइन, अब तपाईँका 121वटा पुत्ला दहन गर्न हामी बाध्य हुनेछौँ मन्त्रीज्यू।
हजुर हजुर।
यदि मन्त्री पोजिटिभ हुनु भएन भने हामी प्रधानमन्त्रीसम्मलाई तपाईँहरूको विषयमा, हामी पार्टी अध्यक्षसम्मलाई, हामी पार्टी सभापतिलाई तपाईँको भण्डाफोर गर्न हामी उहाँहरूको घर घरमा पुग्नेछौँ। र पछि तपाईँको मन्त्री पद कहाँसम्म र कति लामो समय टिक्छ त्यो तपाईँले बुझ्नुहोस्, जान्नुहोस्।
हजुर। त्यसो भए अब पछिल्लो वर्गमा तपाईँहरूको मन्त्री पनि यो केपी ओली, शेरबहादुर देउवा उनीहरूको जस्तै झोले झोले कार्यकर्ता बन्न पुग्यो। त्यसो भए
अब यो हाम्रा विषयमा अलिकता उत्तरदायी नभएको हुनाले त हामीले त्यही नै ठान्छौँ।
के लाग्छ तपाईँलाई? हजुर हजुर। अगाडि चाहिँ आश्वासन दिने, ल पछि सिटमा पुगेपछि चाहिँ तपाईँहरूको कुरै नसुन्ने या भनौँ तपाईँहरूलाई जनता नै नठान्ने पछि।
यो त नेपालका राजनैतिक दलहरूमा भएको प्रमुख गुणमध्ये एउटा गुण यो हो।
हजुर।
उहाँहरूले जनताहरूलाई ठग्दाखेरि, ढाँट्दाखेरि र भोट लिँदाखेरि आफू प्रतिनिधित्व भएर जाने बेलामा उहाँहरूले चाहिँ जनताहरूलाई हरेक आश्वासन दिलाउनुहुन्छ, हरेक आश्वासन दिनुहुन्छ, तपाईँको घर बनाइदिन्छु, तपाईँको टोयलेट बनाइदिन्छु, तपाईँहरूलाई म पानीको धाराहरू तपाईँको घर घरमा भित्रै छिराइदिन्छु, तपाईँहरूको घर घरमा प्रत्येक घर घरमा म रोड दिइदिन्छु, तपाईँहरूका यो संवैधानिक हक अधिकारहरू जुन छन् त्यसको निम्ति म लड्छु र बोल्छु संसदमा र तपाईँहरूका विषयमा कुरा उठाउँछु भनेर जानुहुन्छ।
हजुर।
हो त, हामी नेपाली लाठा, हामी लाठा गाडा नेपालीहरू होला त, यसले त गर्छै क्या ठुलै कुरा गर्यो भनेर हामीले चाहिँ भोट च्याप्पा हान्छौँ र पठाउँछौँ। त्यहाँ पठाइसकेपछि यो सत्ताको भत्ता खान पल्किएका हाम्रा सांसदहरू प्लस मन्त्रीहरू अनि कहाँ जनतातिर फर्किने, त्यसपछि त महलतिर फर्किने, त्यसपछि एउटा राजा राजौटा जस्तो चाहिँ एउटा शैलीमा चाहिँ उनीहरू त्यही ऋण मुनिन्छन् र हाम्रा मागहरूप्रति, हाम्रा चाहिँ समस्याहरूप्रति उनीहरू उत्तरदायी हुँदैनन्।
हजुर।
यही प्रविधि हाम्रो राजकुमार गुप्ता मन्त्रीज्यूसँग भयो।
हजुर हजुर।
किनभने हामीले उहाँलाई ठुलो विश्वास गरेका थियौँ। उहाँ जति बेला मन्त्री मनोनयन भएर आउनु भएको थियो, एउटा नियुक्ति भएर आउनु भएको थियो, उहाँलाई हामीले सुरुकै दिनमा भेट्दाखेरि उहाँले ठुलो आश्वासन दिनुभयो, म तपाईँहरूकै लडाइँमा लड्नको लागि आएको छु, तपाईँहरूकै समस्या समाधान गर्न आएको छु, म यहाँ कोही पुँजीवादहरू, कोही धनाढ्य व्यक्तिहरू, कोही शोषक सामन्तीहरूको नेतृत्व गर्न आएको होइन, गरिब र भुइँ मान्छेको तपाईँहरूकै नेतृत्व गर्न आएको छु भन्ने एउटा भाव दिनुभएको थियो हामीलाई। हामी धेरै खुसी भएका थियौँ। हो रहेछ हाम्रो मन्त्री त हाम्रै लागि आउनु भएको रहेछ भनेको त उहाँ त झन् सामन्त निस्किनु भयो क्या।
हजुर हजुर।
झन् सामन्त निस्किनु भयो, झन् पुँजीवादी प्रचलन भएका वर्गहरूको चाहिँ नेतृत्व गर्न थाल्नुभयो र गरिब दलित र पिछडा वर्गहरू, भुइँ मान्छेहरूको चाहिँ आवाजहरू उहाँले उठाउन सक्नु भएन।
हजुर।
उहाँले यदि हाम्रा आवाजहरू उठाएको भए 121 दिन हामीले यो धुलो खानु पर्दैन थियो।
हजुर।
हामीले आफ्नै देशको विरुद्धमा, हामीले आफ्नै नेताहरूको विरुद्धमा चाहिँ हामी एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले माइतीघर मण्डलामा आन्दोलन गरिरहने, यो नेपाल त आन्दोलन गरिरहने नेपाल रहेछ भन्ने खालको एउटा छाप बस्दैन थियो।
हजुर हजुर।
यो मन्त्रीको कारण हो।
हजुर
हामीले प्रधानमन्त्रीलाई पनि गाली गर्न जरुरी छैन, यो भातृ सङ्गठनका नेताहरूलाई पनि गाली गर्न जरुरी छैन, यी अध्यक्ष र सभापतिहरूलाई गाली गर्न जरुरी छैन।
हजुर हजुर
यो सर्वश्रेय यसको अधिकार मन्त्रीलाई छ।
हजुर
यो मन्त्री नै हो हेड, उहाँले नै समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर हजुर।
र उहाँ हाम्रो मागप्रति जिम्मेवार हुनु भएन र हामी अहिलेसम्म यो माइतीघर मण्डलामा बस्न बाध्य भएका छौँ।
तपाईँहरूको मन्त्री राजकुमार गुप्ताले चाहिँ तपाईँहरूको मागलाई चाहिँ सुनवाई नगर्नुको केही कारण, रहस्य केही थाहा छ तपाईँलाई? के कारण होला त यो?
अब उहाँले हाम्रो मागप्रति हाम्रो मागलाई सम्बोधन नगर्नको कारण के छ भने यो वादी, यो दलित, यो पिछडा वर्गलाई अधिकार सम्पन्न बनाइयो भने, अधिकारहरू दिइयो भने यिनीहरू शिक्षित बन्छन्, यिनीहरू चाहिने सामाजिक रूपमा शिक्षित बन्छन्, आर्थिक रूपमा सबल बन्छन् र यिनीहरूले जनचेतनामूलक जुन हाम्रो अफिसले गर्ने कामहरू, यिनीहरू जनचेतनाको कामहरू हुन्छ र हामीलाई पछि यिनीहरूले बाइपास गर्न सक्छन्।
हजुर हजुर। तपाईँहरूको हजुर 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 हजुर
यिनीहरूलाई हामीले शासन गर्न पाउँदैन, यिनीहरू शोषित हुँदैनन्, यिनीहरूलाई यो अधिकार दिन हुँदैन भन्ने मनसायले नै उहाँले हाम्रो मागहरूलाई प्रति मागलाई पुरा गर्नुभएको छैन।
हजुर
हाम्रो बुझाइ यही नै छ।
हजुर। तपाईँहरूको बुझाइ चाहिँ यही छ।
हो,
अब आगामी तपाईँहरूको अब रणनीति के छ? यो आन्दोलन तपाईँहरूको कसरी अगाडि बढ्छ कि के छ तपाईँहरूको रणनीतिहरू?
हाम्रा रणनीतिहरू त धेरै छन्।
हजुर
हामीले गर्न चाहेको भए र हामीले सम्पूर्ण यो समुदायका चाहिँ जनताहरूलाई हामीले चाहिँ उठाउन चाहेको भए त अहिलेसम्म यो मन्त्रीको पदै जान्थ्यो के।
हजुर।
जस्तो शिक्षकहरूको आन्दोलनले गर्दा विद्या भण्डारीले विद्याले राजीनामा दिनुभएको थियो,
शिक्षा मन्त्री।
हजुर भट्टराईले राजीनामा दिनुभएको थियो, त्यही वातावरण सिर्जना हुन्थ्यो उहाँलाई पनि, राजकुमार गुप्तालाई।
हजुर
तर हामीले के सोच्यौँ भने हाम्रा यी मागहरू संविधान लिपिबद्ध मागहरू हुन्, संविधानले प्रत्यायोजन गरेका मागहरू हुन्।
हजुर
हामी यो अन्य मागहरूलाई मागेर हामीले जबरजस्ती चाहिँ आन्दोलन गर्नु हुँदैन र यी संविधानगत मागहरूलाई मन्त्रीज्यू पोजिटिभ हुनुपर्छ र उहाँले बुझ्नुभएको छ यी मागहरू पुरा हुन्छन् भन्ने ढङ्गले हामी अहिलेसम्म शान्तिपूर्ण तरिकाले बस्यौँ र बसिरहेका छौँ।
हजुर
अबका दिनहरूमा पनि चाहिने मन्त्रीले फेरि पनि त्यही ढङ्गले हेर्नुभयो भने अब हामी फेरि बिचबिचमा चाहिँ नेताहरू भेट्ने कामहरू, कार्यक्रमहरू, गोष्ठीहरू आजै हाम्रो चाहिँ जिल्ला समन्वय समितिको भवनमा नेपालमा रहेका सम्पूर्ण दलित नेताहरूलाई बोलाएर हामीले एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गर्दैछौँ।
हजुर
अब हामी सबैको सल्लाह लिन्छौँ, सबैसँग हामी दलित नेताहरूलाई भेट्छौँ र उहाँहरूले हाम्रा मागहरूलाई, उहाँहरूले पनि हाम्रा मागहरूलाई पोजिटिभली लिनुभयो र उहाँहरूले पहली कदम अगाडि बढाइदिनु भयो भने ठिक छ। यदि बढाउनु भएन भने हामी यो बर्खा सकिन बित्तिकै यो असार रोपाइहरू, यो चाहिँ नेपालीहरूको एउटा धान उत्पादन गर्ने महिना हो, यो सक्न बित्तिकै हामीले जनतामा आह्वान गर्छौँ, पत्रकार सम्मेलन गरेर जनतालाई आह्वान गर्छौँ।
हजुर
त्यसपछि राजकुमार गुप्तालाई हामीले फुलमाला लगाउने हो कि जुत्ताको माला लगाउने हो, त्यति बेला जनताले एउटा चाहिँ निर्णय गर्छ र हामी अगाडि बढ्छौँ।
हजुर हजुर हजुर। तपाईँहरू राजकुमार गुप्तालाई जुत्ताको माला लगाउन पनि तयार हुनुहुन्छ अब?
अब 121 दिनसम्म रोडमा उहाँले सुताइरहनु भएको छ त उहाँलाई के हामीले फुलको माला लगाऊँ त?
हजुर हजुर
121 दिनसम्म यो धुलो खुवाइरहनु भएको छ राजकुमार गुप्ताले, उहाँलाई के हामीले फुलमाला लिएर जाउँ?
हजुर हजुर।
अब
सक्नुहुन्छ मन्त्रीज्यूलाई?
हामीले बनाएको मन्त्री हो, हामीले नसक्ने भन्ने हुँदैन।
हजुर हजुर
जनता सर्वश्रेय हुन्छ, जनता नै सबभन्दा ठुलो हो यो देशको।
हजुर हजुर
नेताभन्दा पनि जनता सर्वश्रेय हुने भए हुनाले मन्त्रीलाई नसक्ने भन्ने कुरा हुँदैन।
हजुर हजुर
हामी कानुन रूपमा जानु पर्यो, प्रधानमन्त्रीलाई पनि सकिन्छ।
हजुर हजुर
नसक्ने भन्ने कुनै पनि असम्भव कुरा कुनै पनि छैन, सबै सम्भव कुरा हो।
हजुर
हामीले कुनै राजा रजौटा राजालाई फर्काउनुपर्छ भनेको छैनौँ नि त।
हजुर
हामीले त यो व्यवस्थामा भएको, यही व्यवस्थामा भएका हाम्रा अधिकारलाई हामीलाई दिए भने मात्रै न हो।
हजुर हजुर
यसमा पनि उसको बाउको क्या टाउको दुखाइको विषय भयो भने क्या, त्यो भयो हुनाले अब हामी मन्त्रीलाई जुत्ताको माला लगाउन पनि तयार हुनेछौँ।
हजुर हजुर
फुलको माला लगाउने उहाँले वातावरण सिर्जना गर्नुभयो भने फुलको माला लगाउँछौँ।
हजुर
यदि फुलको माला लगाउने वातावरण सिर्जना गर्नु भएन भने हामी जुत्ताको माला तयारी गर्छौँ र त्यही सिंहदरबारभित्र गएर उहाँको कोठामा गएर हामीले उहाँलाई चाहिँ जुत्ताको माला लगाउन तयार, कालो मोसो दलाउन तयार छौँ हामी।
हजुर हजुर हजुर।
र उहाँले हाम्रो मागप्रति जिम्मेदार र वफादार हुनु भएन भने।
है, हस् सर, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि मेरा दुई शब्द राख्न यो आन्दोलनकारीहरूको तर्फबाट। र 121 दिनसम्म यो माइतीघर मण्डलामा हामी यी दलितवादी र पिछडा वर्गका मागहरू लिएर बस्दै गर्दा अब मन्त्रीको मन्त्रीलाई नै भन्छौँ हामी, मन्त्रीको चाहिने एउटा पोजिटिभ धारणा नआएको हुँदा अब सद्बुद्धि पलाओस्।
हजुर
121 दिन होइन, हामी त 1200 दिन पनि बस्न तयार छौँ। उहाँले मागहरू पुरा गर्नु भएन भने अब यसलाई चाहिँ धेरै दिन भयो यो बाधित दलितवादीका नेतृत्व चाहिने मागहरू लिएर बसेका भनेर उहाँको दिमागमा सद्बुद्धि पलाओस् र हाम्रा मागहरू छिटोभन्दा छिटो आज भोलि नै हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गरिदिनुहोस् भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।